हेलो, ल अस्ति नै एक यहाँहरूले रोपाइँ गरेको देखिहाल्नुभयो होइन। यहाँको झारहरू तहलाको यहाँ झारहरू सुकिरहेको छ, यहाँ छेउछेउमा हेर्ने सक्नुहुने छैन। अब अहिले चाहिँ भने म फेरि के गर्दैछु, रोपो गर्दैछु। केही केही चाहिँ हामीले रोपो गरिसकेका छौँ होइन। अब थोरै फेरि रोपो गर्ने बेला भइसकेको छ, लगभग 3 हप्ता जति भयो होला। तर के गर्ने, अब रोपो गर्ने बेला भइसकेको छ। रोपोमा एकदमै तर पानी जमेर पानी धेरै छ, गाह्रो छ, तर पनि गोड्नै पर्ने छ। रोपेहरू यतिको भएको छैन, लगभग 3 हप्ता जस्तो भयो होला, त्यो पनि अझ पुरा भएको छ कि छैन। तर रोपेहरू चाहिँ राम्रै छ, पानी धेरै हुन्छ कि भन्ने लागेको छ। यहाँनिर चाहिँ कस्तो धेरै छ भने यो झार है, झार भन्दा पनि यो कुखुराको सुली हालेको थियो कि पहिला कोपीहरू रोपेको ठाउँमा, त्यसको त्यो कुखुरा सुलीमा चाहिँ हाल्दाखेरि सबै धानै धानको थियो होइन, धानको भुसहरू थियो, सब त्यही उम्रेछ जम्मै होइन। त्यस्तै गरेर यता पनि छ अलिअलि। यसो चाहिँ हामी धान रोप्दै, धान रोपाएपछि अब फेरि यहाँ पुनः गोड्दैछौँ। उता पर पर पल्लो छेउतिर धान छैन होइन, त्यहाँ पानी छैन, पानी नभएकोले धान भएको छैन, त्यहाँ बिस्तारो हुन्छ भन्ने हामीलाई लागेको छ। हामी धान गोड्दैछौँ। यहाँहरूकोतिर के हुँदैछ खबर आदान प्रदान गर्दै गरौँ होइन।
गर्नुहोस्।
हेलो, केही दिन अगाडि मात्र चाहिँ हामीले धान रोपेको भिडियो पनि हेऱ्यौँ होइन। अब लगभग 3 हप्ता भयो होला, त्यो धान गोड्ने बेला भइसकेको छ है। यहाँ हेर्न सक्छ कि यस्तो बित्तिकै चाहिँ धान आएको छैन, अब धान गोड्नै पऱ्यो। पानी अलिक बढी छ कि, धेरै पानी छ यहाँनिर चाहिँ, त्यतापट्टि पानी नभएर पुरा कुकुरले चाहिँ खेलिरहेको थियो, वहाँ परमा कुकुर बसिरहेको छैन। तर अब के गर्ने, यहाँ चाहिँ यसो धान गोड्नु पऱ्यो भने हामी लागेका छौँ है। यहाँ पनि धान गोड्ने बेला भयो होला, के कसो छ, सबै धान गोडाउँ है, धान गोडाउँ, धानको भात खाउँ। टक्क लाएर धान पनि यस्तो छ कि गोड्नुपर्ने। राम्रो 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 यस्तो विधिको झार छ है। अब यो झारलाई गोडेर साध्यै छैन, अब के गर्ने, नगोडे पनि भएको छैन होइन। यस्तो छ, दिन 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 अब यो धान पानी यतिको छ, भोलि पर्सि अब त योभन्दा धेरै पानी पऱ्यो भने त्यो पुरा डुबान हुन्छ, फलेर खान पाइन्छ पाइँदैन भन्ने डरै डर छ होइन। डुबान पनि चल्छ यहाँ, पानीको निकास छैन, यो सुक्नुपर्ने हुन्छ। भात धेरै पानी पऱ्यो भने डुबान त हुन्छ, डरै डर छ। फेरि अब आफ्नो खेती होइन होइन, अरूको घडेरी पऱ्यो फेरि भोलि घर बनाउनु पऱ्यो भनेपछि फेरि छोड्नु परिहाल्यो। धान पाके पनि नपाए पनि खान पाइन्छ पाइँदैन भने डरै डरमा छौँ है। अन्त तै पनि पाइन्छ भन्ने आश गरौँ होइन, भगवान् भरोसामा धान रोपेका छौँ। के गर्ने, जे होस् धानलाई युरिया मलहरू हाल्नु पर्दैन यहाँ होइन। यो 3 हप्तामा नै एक मुठीको काम भइसकेको छ ठाउँ ठाउँमा होइन। युरिया मल हाल्नु पर्दैन, यो पानी नै मलिलो छ। के गर्नु, गोड्नु परेको, यसो गोड्दाखेरि चाहिँ नि छाप्लाक चुप्लुक हुन्छ होइन। अब त्यही त हो नि, मुख चुप्प गरेर गोड्न सकिँदैन। कहिले काहीँ गोड्दा गोड्दै आ हुन्छ होइन, धान गोड्दा गोड्दा फ्याट्ट साले मुखमा फ्याट्ट परिहाल्छ अरे, यस्तो नुनिलो छ कि हेर्नुहोस्, यस्तो मलिलो छ कि भन्न साध्यै छैन, पुरा मलिलो छ यो पानी पनि होइन। त्यस हुनाले युरिया मल हाल्नु पर्दैन। एउटा चाहिँ भनौँ न केमिकल नहालिकन चाहिँ धान फलाउने विचार गर्दैछौँ है। यहाँहरूले पनि त्यसै गरी फलाउनुहोस्, पानी टेस्ट गरी गरिकन चाहिँ फलाउनुहोस् है भन्ने हामीलाई लागिरहेछ।
त्यो अस्ति जाँड खानेहरू लडाइँ गर्नेहरूको।
हस्, सबैलाई धेरै धेरै धन्यवाद। भिडियो हेरेर सेयर पनि गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्। के भन्नु छ र अरू त होइन, धेरै धेरै धन्यवाद छ ल। धानभित्र यति धेरै छ कि झारहरू, आम्मामा, यतापट्टि हिजो चाहिँ गोडिसकेको होइन, त्यस्तो छ। अब त्यस्तै बनाउनु पर्छ यहाँ पनि, यस्तो छ होइन। के गर्ने, गाह्रो छ, यति धेरै झारहरू छ कि आमा, अब नरोपो पनि भएको छैन है, उयोहरू के अरे रोपो नगर्नु पनि भएको छैन, नगर्दा पनि गाह्रो छ, गर्दा पनि यस्तो गाह्रो छ है। यस्तो बित्तिकै झार छ, लास्टै लास्टै छ, गहिरो छ फेरि, यता पनि अग्लो छ, वरिपरि सबै अग्लो छ, यहाँ मात्र पानी जमेको छ है। यहाँ त्यो घरको पानी पनि झरिरहेको छैन है, यहीँ झारेको छ। यसो बाथरुम साथरुमहरूको होइन, यस्तो छ यहाँ। यो उसमा चाहिँ यो बाटोको उसमा छेउछेउमा चाहिँ लगाइदिएको होइन, फर्सी लगाइदिएको, यस्तो मजाले फलेको छ यो फर्सी।
यहाँ बहिनीहरूले लगाउनु भएको हो होइन, फलेपछि खानुपर्छ। ल सबैलाई धन्यवाद। धान रोपेर पनि के फाइदा छ हेर न, यहाँ त्यहाँ पानी छैन है। पानी नभएको ठाउँमा खुतेर खुतेर कुकुरले चाहिँ के गर्ने, पुरा कुस्ती खेलेर दाइँ गरेर खतम छ, जम्मै खोस्रेर दाइँ गरेर खतम पारेको छ। के गर्ने फेरि, यति बाटो छ कि भिडियो गर्न खोज्दा पनि भएको छ हौ। अघि एकचोटि गर्न खोजेको होइन, मोबाइल निकाल निकाल टा भइहाल्यो। फेरि अहिले त्यहाँ लुकेर गरिरहेको छ, हेरिरहेको छ त्यही पनि। ऊ यो माउ हो क्या यो चाहिँ, यसले चाहिँ सबलाई भगाएर लिएर गइरहेको थियो, अहिले हेरिरहेको छ फेरि। देखिन है त्यहाँ, ल झुक्याएर गर्नुपर्छ के गर्ने, यस्तो छ है, यस्तो छ, गाह्रो छ है गरी खानलाई। हेलो, 2 दिन लाग्यो है यति जोड गर्न, यति चाहिँ गरी होइन। यो ठुल्ठुलो गाँजहरू छ यहाँनिर होइन। यो चाहिँ 2 दिन अगाडि रोपेको हो यो, अनि 2 दिन पछाडि यहाँ रोपेको। यतापट्टि यो अलिक अझै सानो सानै छ होइन, पातलो गाँच छ, त्यो चाहिँ अलिक ठुलो गाँच छ। भनेपछि 2 दिनमा यति बल्ल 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 गोडिसक्यो है। रोपो गोडेपछि चाहिँ यस्तो छ। अघि चाहिँ कस्तो झारै झार थियो नि त होइन, अहिले चाहिँ यस्तो छ। अब बाँकी हामी उतापट्टि फेरि हेर्नेछौँ है। अनि हामीले धान रोपेको चाहिँ यहाँ हो है। यो यसरी चाहिँ अब यहाँभित्र धान छ, यत्रो पानी जमेको छ, कसरी धान पाक्ने। तर मैले चाहिँ रोपेको चाहिँ यहाँ हो है। यो धान अब यस्तो छ, अलिअलि देखेको छ कठै बरी लै लै। अब पानी भएन भने पानीको पानी, अब यो पानी त भयो, अब धान कसरी बचाउनु त्यो गाह्रो छ है। यत्रो पानीमा अब कसरी बचाउनु, यसरी डुब्छ है। यहाँ माथि माथि आएको थियो यो बाटो, यो पुरा यो बाटो जम्मै भरिएको थियो पानीले होइन। तर अब यता माथि चाहिँ अलि अग्लो थियो र अलि आएन। यता यता चाहिँ पुरै पानीको चाहिँ यता यता सबै आएको थियो पानी होइन। अब यस्तो गाह्रो छ, मस्तै गाह्रो चाहिँ यहाँ छ फेरि है। अर्को पानी कटाउने ठाउँ छैन, यहाँ पानी जमेर के अरे सबभन्दा पहिला रोपेको धान हो यो। ऊ यताबाट पुरा हेर्नु न, बाढी पसेको ठाउँ यहीँ देखिएकै छ होइन। बाढी यहाँबाट लुडी आयो, यहाँबाट सलक्क लाएर यहाँ पुरा भरिएर होइन, यहाँ पुरा भरिएर पानी यसरी छ। हिजो अस्ति यहाँनिर चाहिँ पुरा सुक्खा कुकुरले खोस्रेर जम्मै गरेको थियो है। अनि मैले यसो कता कतैबाट खोजेर चाहिँ बिरुवा रोपिदिएको थिएँ। हिजो बेलुका पानी आयो, हिजो मल हालेको है, हिजो पानी आयो, यस्तो खतम पारेको भन्ने लागेको छ। हेरौँ यो पानीले कतिको धानलाई सहज गर्छ या असहज गर्छ, हेरौँ। यहाँ पुरै यस्तो थियो होइन। अब धान चाहिँ बाँच्ला जस्तो चाहिँ गऱ्यो, गर्दा चाहिँ अब पानी कति आउँछ, अझ पानी बग्दैछ। यहाँसम्म पुरै सुक्खा थियो होइन। मल पनि हाने, मल राखेको 2-3 घन्टा पछाडि त पुरा पानी परेर पुरा बाढी आयो। हेलो, बिहान मल हालेको, बेलुका पुरा बाढीले सखम पार्यो है। यस्तो रहेको छ। यहाँहरूलाई मैले धानको बारेमा देखाइहालेँ, कतिको फल्छ त्यो पछि हेर्नु बाँकी नै छ है। अब मेरो यसो घाम पानी छल्ने ओत, घामको ओत सोत के पानी के के छल्ने हो त्यही हो है। यो त्यो ट्याङ्की भएको त्यही हो। अब यो यसले पनि पुरा सखा बनाइसक्यो, ज्यान खाने भयो होइन। त्यसो हुनाले अब यसो अग्लो अग्लो बनाउने काम चाहिँ नगरौँ होला भनेर यहाँहरूलाई सुझाव दिँदै अब आजको भिडियोबाट चाहिँ म बाहिरिनेछु। धन्यवाद, नमस्कार, जय प्रेम।